आज चाहिँ म यो कोठाभित्रबाट गुमसुम अवस्थाबाट चाहिँ हजुरहरूलाई सम्झिरहेको छु। सम्पूर्णलाई धेरै धेरै सम्झना छ। आज मेरो विशेष केही छैन। मेरो छोरीको स्कुल छुटेको पनि 3-4 दिन भयो, किनभने बिरामी छिन्। दिउँसो चाहिँ ठिकै हुन्छ, बेलुकातिर एकदम खोकी चल्ने अनि अनिन्दो 3-4 रात भयो सुत्न नपाएको। र पनि हल्का अब मेरो 2-3 वटा प्रोग्रामतिर यताउति त दिउँसो चाहिँ हिँड्छ क्या, फेरि सँगै हिँड्यो यताउति गरियो, तर पनि खोकी चलेको बेला एकदम खतरा गरेको चल्ने क्या, त्यही भएर स्कुल पठाउन सकेको छुइनँ। अनि त्यही क्रममा एक दिन चाहिँ आज चाहिँ सानो एउटा अलिकति मलाई पनि आश्चर्य लागेको खालको भिडियो चाहिँ सेयर गर्नु पर्यो, जुन चाहिँ मेरो छोरीले खिच्या रहेछ क्या, थाहा नपाइकन। अनि यो स्कुल बिदाको दिन चाहिँ मेरो छोरी अस्ति फाल्गुनमा भर्खर 5 वर्ष पुरा भएर 6 वर्षमा रनिङ छ। उसलाई खाना खुवाउनु पर्छ, तर खालि नाच्न र अब त्यस्तै बनिन अनि त्यो भिडियो खिच्न, अनि अब म जहाँ जुनसुकै अफिसमा जुनसुकै इम्पोर्टेन्ट काममा बच्चा लान नहुने ठाउँमा गए पनि उसलाई सँगै लान्छु क्या। अनि उसलाई चाहिँ त्यो कुराहरूले धेरै असर गरेको रहेछ क्या। त्यस्तै चाहने कुनै एउटा ठाउँमा गयो भने आज पनि हामी खदा ओढ्छौँ होला होइन मम्मी भन्छ। अनि गाह्रो हुने भयो एक्लै हुर्काएको बच्चालाई। अनि एक दिन चाहिँ मेरो छोरी यो मोबाइल हेर्ने क्या, मोबाइल हेर्ने, डान्स आफै सिक्ने, नाच्ने, खालि त्योतिर मात्रै ध्यान। अनि धेरै मोबाइल बाहिर यता पूर्वपट्टि हावा खान निस्किनु भनेर हल्का थर्काएर पठाइरहेको थिएँ। तर यो उसको चाहिँ एउटा सानो अलिक सिम्पल टाइपको मोबाइल बेला बेला हेर्न दिनेछ, त्यो बोकेर निस्केछ क्या थाहा नपाइकन। अनि पुरै भ्लग बनाउँदै मैले थाहा नपाइकन कतिखेर खिचेर ल्याएर मोबाइल लुकाएर राखेको रहेछ। पछि 2-3 घन्टा पछाडि थाहा पाइयो। यो कुराले चाहिँ मैले के विचार गरेँ भने अब जस्तो वातावरणमा हुर्क्यो त्यही मात्रै सिक्ने रहेछ क्या बच्चाले चाहिँ। त्यही मात्रै भन्दा पनि त्यो हाम्रो जुन गार्जेनको वातावरणले धेरै प्रभाव पार्ने रहेछ। त्यही भएर बच्चाको अगाडि चाहिँ हाम्रो बुवा आमाहरूको रिलेसन, हाम्रो सङ्गत एकदम राम्रो हुनुपर्ने रहेछ क्या जस्तो लाग्छ है मलाई चाहिँ। अब म हल्का घुम्न जाँदा यसो यसो रमाइलो गरेको कुराहरू अब भिडियोहरू बनाउँदै भ्लग बनाएर हाल्छु नि त, उसले एकदम कपी गरेर सिको गरेर रहेछ क्या त्यो उसको भिडियो हेर्दा चाहिँ। हजुरहरू पनि हेरेर मूल्याङ्कन गर्नु होला। तर यो मेरो वाइटीले कमेन्ट अफ गरिदियो भने पनि ठिकै छ। यस्तो हुँदो रहेछन् क्या बच्चा। ओके, त्यति नै भन्न चाहेँ। किप वाचिङ, किप सरिक यरिक नोगेन मेरो सम्पूर्ण साथीहरूलाई, नयाँ पुराना तथा आफ्नो आफन्त सम्पूर्णलाई मेरो भिडियोज, मेरो यो चन्द्र इदिङको नेम्बाङ च्यानललाई निकै अब केही छैन नि त, कन्टेन्ट विशेष छैन, तैपनि हल्का ग्रो भइरहेछ भन्छु म चाहिँ। त्यतिको अब सपोर्ट गरिदिनु भएको छ। Thank you so much, keep watching, bye bye. मेरो छोरीले बनाएको 3-4 मिनटको भिडियो कस्तो लाग्छ हेरेर इन्जोय गर्नु होला है त।
हेलो गाइस, अनि नि यो चाहिँ म त कुरा छोरा, अनि यो चाहिँ मेरो चिम्टी, यो कस्तो राम्रो छ। अनि यो चाहिँ खान मिल्दैन है। अनि यहाँ चाहिँ उठो छ मैले यहाँ खुर्सानी अघि नै यो चिप्टी देखाइसकेँ। अनि चाहिँ म एउटा कुरा देखाउँछु है, मैले एउटा कुरा छ। अनि चाहिँ हाम्रो पानको छेउमा यहाँ लामो फुल छ है। अनि चाहिँ ऊ पर चाहिँ यो छ ऊ पर लामो चिज। अनि चाहिँ म रोकेर राख्नेछु यो मम्मीले देख्छ भनेर। अनि हाम्रो यो रुगाको स्कुलको साह्रै म यो सक्यो, त्यहीबाट मम्मीले हुन्छ। अनि के गर्नु? अब म नि यता देखाउँदैछु। यता हेर्नु है, म एउटा कुरा देखाउँछु। अनि एउटा फुल देखाउँछु। यहाँ छ फुल। अनि यहाँ छ फुल, कस्तो राम्रो छ है। अनि चाहिँ यता हेर्नु, यो चाहिँ उतो हो यी, कस्तो दामी छ। अनि यो चाहिँ के होइन, मलाई थाहा छैन नाम। अनि चाहिँ यो चाहिँ कस्तो राम्रो छ, देख्नु होला। अनि चाहिँ यहाँ चाहिँ कस्तो राम्रो फुल छ ऊ पर ऊ पर। अनि यहाँ छ राम्रो फुल, अनि यहाँ छ राम्रो फुल, यहाँ हेर्नुहोस्। अनि यहाँ छ फुल, देख्नु होला चाहिँ। अनि चाहिँ यहाँ चाहिँ बोट छ यी। यहाँ चाहिँ अनि यहाँ यति सानो फुल छ नि। अनि यहाँ पनि सानो फुल छ सबै। अनि कस्तो राम्रो छ। अनि यहाँ चाहिँ कस्तो राम्रो छ। अनि यो पनि उगाउन मन लाग्छ मलाई। अनि यो पनि हेर्नुहोस्, कस्तो राम्रो फुल छ हामीहरूको यहाँ। यी आम्बोहरूको पत्ता यता हेर्नुहोस्। अनि चाहिँ म एउटा कुरा देखाउँदैछु। फुल। अनि चाहिँ म एउटा कुरा देखाउँछु है। अनि चाहिँ यहाँ फुल छ। अनि यहाँ सानो सानो खोर्सानी छ। अनि यहाँ चाहिँ फुलहरू, यहाँ फुलहरू छ कि। अनि यहाँ चाहिँ सानो सानो छ। अनि चाहिँ यहाँ पनि फुल छ कि। अनि चाहिँ यो चाहिँ खान मिल्दैन है। अनि यहाँ चाहिँ यो चाहिँ खान मिल्दैन है। अनि यहाँ चाहिँ